नमस्कार, जो मलाई अहिले सुनिरहनु भएको छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज मैले यहाँहरू समक्ष एउटा कथा लिएर आएको छु। कथा कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। मैले कथाको शीर्षक रियाको कथा भनेर राखेको छु। प्रस्तुत गर्दैछु अब रियाको कथा। छोराछोरी आँगनमा खेल्दै थिए। उनीहरू कहिले मिलेर खेल्थे, कहिले झगडा पनि गर्थे। कहिले मलाई दाइले खेल्नै दिँदैन भन्दै बहिनी दाइको सिकायत गर्न आमासँग आउँथे, कहिले दाइ पनि सिकायत गर्थ्यो। आमा मुसुक्क हाँस्थिन्, गाला टाउको सुमसुम्याउँथिन् अनि भन्थिन्, जाऊ मिलेर खेल, झगडा नगर। बालपनका ती रमाइला दिनहरू फर्केर फेरि कहिले पनि आउँदैनन्। सबैको बालापन एकनासको हुँदैन, सबैको जीवन एउटै हुँदैन। जीवनमा कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ। भनिन्छ नि, दुःख सुखको भोगाइ नै जीवन हो। उनी सम्झन्छिन् ती बालपनका यादहरू, काँडा बनेर चस्स मुटुमै घोचिदिने ती विगतका दिनहरू। बिर्सन चाहन्छिन् तर सम्झना बनेर घरिघरि आइरहन्छन्। उनको माइती घर पूर्वी पहाडी जिल्ला खोटाङमा पर्छ। उनको बाल्यकाल सामान्य नै थियो। किसान परिवारमा जन्मेकी जेठी छोरी रियालाई बाबा आमा दुवैले धेरै माया गर्थे। खाना लाउनको कुनै समस्या थिएन। रोजी रोजी लुगा किनिदिन्थे, खेल्ने कुराहरू किनिदिन्थे। गुडियाहरू उनका कोठाभरि हुन्थे। उनलाई टेडी बियर एकदमै मन पर्थ्यो। साथीसँग खेल्न रियालाई खुब मन पर्थ्यो। साथीहरूलाई आफ्नै घरमा बोलाउँथिन्। कहिलेकाहीँ साथीको घरमा पनि जान्थिन् उनी। मिलेर खेल्थे। कहिलेकाहीँ झगडा पनि गर्थे खेल्दा खेल्दै। चिमुसी चिं खेल्दा एकपटक अमृताले बेसरी चिमोटेकी थिई सरितालाई, अनि सरिताले पनि गाला रातो हुने गरी पिटेकी थिइन् अमृतालाई। अहिलेसम्म पनि ताजै छ उनको दिमागमा। खेल्न मात्र होइन, पढ्नमा पनि अब्बल थिइन् उनी। साथीभाइ सबैले माया गर्थे उनलाई। टिचरहरू सबैकी प्यारी थिइन् उनी। उनी कक्षा 6 मा पढ्दै थिइन् त्यति बेला, जति बेला उनको आमाको मृत्यु भयो। त्यति ठुलो रोग त केही थिएन। 2 दिनको ज्वरोले लग्यो आमालाई उनीबाट धेरै टाढा। भाइ सानै थियो, जम्मा 1 वर्षको। त्यति बेला बाबा धेरै रुनुभयो अनि उनी पनि धेरै रोइन्। समय बित्दै गयो आफ्नै गतिमा। बाबाले पिउन थाल्नुभयो। सुरु सुरुमा कहिलेकाहीँ मात्रै पिउनुहुन्थ्यो, तर पछि गएर सधैँ पिउन थाल्नुभयो। बाबा नपिउनुहोस् न यसरी, किन पिउनु भएको भनेर सोद्धा बाबाले भन्नुहुन्थ्यो, रिया मेरी प्यारी छोरी, तिम्रो आमाको याद भुलाउन पिएको, गाली नगरै मलाई। त्यो दिन बाहेक रक्सीको बारेमा पछि खासै कुरा भएन। दसैँको टिकाको दिन थियो। बाबाले टिका लगाइदिनु भयो, आशीर्वाद दिनुभयो अनि बाहिरतिर निस्कनुभयो। रिया र भाइ पनि पिङ खेल्न निस्किए। साथीहरूसँग मिलेर खुब रमाइलो गरे। खेल्दा खेल्दै भोक लागे जस्तो भो। भाइलाई लिएर रिया घर फर्किन्। बाबा घरमा पहिले आइसक्नु भएको रहेछ। साथमा कोही आइमै मान्छे पनि थिइन्। बाबाले भन्नुभयो, तिम्रो आमा। रिया छक्क परेर हेरिरहिन्। मनमनै भनिन्, मरिसकेकी मेरी आमा अर्कै रूपमा कसरी आउनुभयो? छोरी छक्क परेको देखेर बाबाले भने, तिमीहरूको अर्को आमा, सानी आमा, तिमीहरूकै लागि हो। तिमीहरूलाई धेरै माया गर्छिन् उनले, जन्म दिने आमाले जस्तै। हो नानी हो, धेरै माया गर्छु तिमीहरूलाई, ती आइमाई यानि कि सौतेनी आमाले भनिन्। रिया र उनको भाइ केही पनि बोलेनन्, सुनि मात्र रहे। भन्नु र गर्नुमा धेरै अन्तर हुन्छ। सौतेनी आमाले भने जस्तो गरिनन्। उनको व्यवहार सौतेनी आमाको जस्तै थियो। आफू काम गर्दैनथिन्। कामधन्दा सबै रिया र भाइले गर्नु पर्थ्यो। नगरेमा कुटाइ खानु पर्थ्यो। निउ झिकी झिकी कुट्थिन्, गाली गर्थिन्। जिउभरि निलडाम हुन्थे। दिदीभाइ कामतमा गएर रुन्थे।
यदि सानी आमाले रोएको देखिन् भने फेरि पिट्थिन्, बढी नक्कल पार्ने होइन, जा खुर्क गएर तरकारी पका, उनी रिसाउँदै कड्किन्थिन्। सानी आमाले हेला गरे पनि बाबाले चाहिँ कहिले हेला गर्नु भएन उनीहरूलाई। छोराछोरीलाई गाली गरेको पिटेको देख्दा त्यस्तो नगर्नु भन्नुहुन्थ्यो, तर बाबालाई सानी आमाले उल्टै गाली गर्दै खर्लप्पै खान्थिन्। बाबा लाचार हुनुहुन्थ्यो सानी आमाको अगाडि। बस भने बट, उठ भने उठ पारेकी थिइन् उनले। बोल्नै दिँदैनथिन्, टाकी टिक्नै दिँदैनथिन्। सानी आमाले गर्दा रियाले कलेज पढ्न पनि पाइनन्। एसएलसीमा त राम्रै अङ्क ल्याएकी थिइन् उनले। घर धन्दामै अल्झिनु पर्यो, खेतीपाती घाँसपातमै सीमित हुनु पर्यो उनले। घरको लागि मात्रै होइन, गाउँको लागि पनि छुच्ची थिइन् सानी आमा। जसोतसो दिनहरू बित्दै थिए। अचानक बाबाको मृत्यु भयो रक्सीका कारण। उहाँ धेरै रक्सी पिउनुहुन्थ्यो। रक्सीले मुटु फुटेको अरे। रियालाई छाँगाबाट खसे जस्तै भयो। टेकेको धरती भासियो, चारैतिर अँध्यारो भयो। डाको छोडेर रोइन् उनी, अनि भाइ पनि रोयो। जम्मा भएका गाउँलेहरू पनि रोएका देखिन्थे। सानी आमा पनि रोएको नाटक गर्दै थिइन्। बाबा आमा बिनाका ती टुहुराका सहारा कोही पनि भएनन्। सानी आमा नामकी मात्रै आमा थिइन्, सबैलाई थाहै थियो। उनले कहिले तिनीहरूलाई माया गरिनन्, आफ्नो ठानिनन्। सायद तिनको मुटु ढुङ्गाले बनेको थियो होला। मेरी आफ्नै आमा भइदिएको भए कति धेरै माया गर्थिन् होला, रिया मनमनै सम्झिन्थिन्। चोटमाथि चोट खप्दै, पिरमाथि पिर थप्दै रियाका दिदीभाइका दिनहरू बित्दै थिए। एक दिन सानी आमाले घरबाट पनि निकालिदिन्। रियालाई लाग्यो राम्रै भयो। उनी आफै पनि त्यो घरमा बस्न चाहन्नथिन्। को नै थियो र उनको घरमा त्यहाँ? बिरानो लाग्थ्यो त्यो घर उनलाई। आफ्ना भएका केही लुगाफाटा बोकेर लागे गन्तव्यहीन यात्रातर्फ। अब कहाँ जाने? उनले केही सोच्नै सकिनन्। घरबाट निस्कँदा अलि ओर आइसकेपछि आफ्नो जन्मघरलाई सरसर्ती निहालेकी थिइन् उनले। रिया 18 वर्ष हुँदा छोडेकी थिइन् आफ्नो जन्मथलो खोटाङ। उनले जीवनमा धेरै दुःख सहिन्, धेरै हन्डर खाइन्। आँखा नै रसाएर आएछन् उनका विगतका ती दिनहरू सम्झँदा। अहिले उनी सुखी छिन्, खुसी छिन्। भाइ अहिले नेपाल आर्मीमा जागिरै छ। श्रीमानले कुखुरा पालन व्यवसाय गरेका छन्। उनी पनि सघाउँछिन् श्रीमानलाई। थाहा पाइहाल्नुभयो तपाईँहरूले। छोराछोरी आँगनमा खेल्दैछन्। टिरिरिङ टिरिरिङ मोबाइलमा घन्टी बज्यो। सायद श्रीमानले गरे होलान्। घडी हेरिन्, 3 बजेछ। श्रीमानलाई भोक लाग्यो होला, खाजा खाने बेला भएछ। उनी घरभित्र छिरिन्। छोराछोरी भने अझै पनि खेल्दै थिए। समाप्त। मेरो यो कथा यहाँहरूलाई कस्तो लाग्यो कृपया भनिदिनुहोला। यदि तपाईहरूलाई मेरो कथा मन पर्यो भने लाइक सेयर पनि गरिदिनुहोला। कृपया मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोला। अमूल्य समय निकालेर मेरो कथा सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।